बाबुआमा पछिको चाहिँ मेन लक्ष्य भनेको उसको युट्युब च्यानललाई चाहिँ आफ्नो सब्सक्राइबर पुगिसक्यो यहाँ उसको। तपाईँहरूको साथ सपोर्टले गर्दा उहाँसम्म पुग्नु भएको छ। अझै साथ सपोर्ट गरिदिनु होला भन्ने आशाका साथ दर्शक बिनहरूलाई एकदम सम्झना छ। हाम्रो किशोर सरले मन्दिरको दर्शन लगभग लगभग गरिसक्नु भएको छ।
Hey guys, welcome back to our new video. Kishore Kanwar YouTube च्यानलमा सबैजनालाई स्वागत छ र फेसबुकबाट पनि यो भिडियो प्रसारित हुँदैछ र आज साँझ 7 बजे आउँछ, सबैजनाले हेरिदिनु होला किशोर कँवर युट्युब च्यानलमा। हामी अहिले यति बेलामा मलेसियाको 6:15 भइसकेको छ र आज हामी दिनभरि छुट्टी थियो। अनि दाइ म यसो हेलो हो त भन्नु, हेलो, घर कता रे दाइ तपाईँको? र यतातिर हाम्रो साथीहरू हुनुहुन्छ र यहाँनिर बिचरा यस्तो अवस्थामा चाहिँ बच्चा देखियो। अब यसलाई चाहिँ के गर्नुपर्छ कुमारजी? के गर्नुपर्छ कुमारजी? हजुर। र हामी चाहिँ मलेसियाको एकदम प्रख्यात मन्दिर है, प्रख्यात मन्दिर घुम्न जाँदैछौँ। अब यहाँनिर चाहिँ अलिकति बाटो क्रसिङ छ, अब हेर्नुपर्छ, गाडीहरू आइरहेको छ है सट्ट। र हाम्रो यताको सिन चाहिँ यस्तो छ। हाम्रो राजा, हामी आज कहाँ जान्छौँ?
हजुर सर नमस्कार, तपाईँहरूलाई कार्यक्रममा स्वागत छ। अब हाम्रो मिनी भ्लग, किशोरको मिनी भ्लगमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। अब रुममा बस्दा बस्दा लास्टै बोर भयो भनेर जाम बाहिरतिर भनेर एकदम रिक्वेस्ट गरेको हुनाले भाइलाई चाहिँ ल जाऊँ न भनेर हामी जाँदैछौँ।
एकचोटि यता सिन देखाइदिने हो र।
अब यतातिर जाँदैछौँ हामीहरू चाहिँ। अब पछि चाहिँ के हुँदै जान्छ let's see, हेर्दै गर्नुहोस् तपाईँहरू।
त्यही नै हो गाइस, जब हामी मन्दिर जानु पर्ने छ, मन्दिरभन्दा पहिला तपाईँलाई एक्चुअली मलेसियाको सिन देखाइदिने। चेक this out. मलेसियाको उसमा जाँदैछौँ। यो घर यहाँ जस्तो कत्रा घर छन्।
किशोरको बिजनेसै हो कि कसो हो?
के अरे सर?
एउटा टिभीलाई एउटा डिस चाहिने हो र
यहाँनिर देख्न सक्नुहुन्छ यो घरमा चाहिँ यो टिभीका डिसहरू छ ल, हेर्नुहोस् डिसमा होइन है, यो डिसहरू धेरै छ है त।
डिस
अब हामी लगभग लगभग मन्दिर वरिपरि आइपुगेका छौँ र सबैजनाले अन्तिमसम्म हेरिदिनु होला। मन्दिर यहाँनिर छ, सट्ट जुम गरौँ एकचोटि। ए ल यही नै हो, सबैजनाले किशोर कँवर युट्युब च्यानल मार्फत सबैजनाले हेरिदिनु होला र है मेरो विरोध यही नै हो। र हामी आज जाँदैछौँ। यतातिरको भाग यस्तो छ, मलेसियाबाट पनि भ्लग गर्न मिल्दैन कि, मैले पाउँदैन कि, टाइम मिल्दैन कि मलाई भन्ने थियो, तर बिस्तारै बिस्तारै बुझ्दै गएपछि चाहिँ मैले बिस्तारै भ्लग गराउन लागेको हो है। तपाईँहरू सबैजनाले चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला। हामी अब अहिले अगाडि बढ्दैछौँ। हामी फाइनल्ली मन्दिर नजिक नजिक आइपुगेका छौँ र माथि हेर्न सक्नुहुन्छ यति तलाको घर, अब यो कति तलाको घर होला हेर्न सक्नुहुन्छ। र मन्दिर यहाँनिर हो।
नेपालमा सुकुम्बासी के अरे जस्तै नेपालमा सुकुम्बासीहरू छन् नि, त्यस्तै यहाँ मलेसियामा भएको सुकुम्बासीलाई नियन्त्रण गरेर सरकारले यसरी यस्तो यत्रो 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 बिल्डिङमा व्यवस्थित गरेर राखेको छ।
र हाम्रो नेपालको सुकुम्बासीहरूलाई पनि यस्तै
हाम्रो नेपालको सुकुम्बासीलाई पनि यस्तै घरमा राख्नुहुनेछ हाम्रो नयाँ सरकारले भन्ने हामी एकदम पूर्ण विश्वासका साथ अगाडि बढिरहेको छ र सरकारले अगाडि बढ्नु पनि दिनुपर्छ। त्यही भएर नेपालको जनता जति पनि हुनुहुन्छ तपाईँहरूले चाहिँ कुनै पनि यो सुकुम्बासीको विरोध चाहिँ नगर्नु होला भन्न अनुरोध गर्न चाहन्छौँ हामी चाहिँ।
त्यही नै हो। अब हामी चाहिँ मन्दिरको अब पास पासमा आइपुगेका छौँ, हेर्न सक्नुहुन्छ मन्दिर। ए खतरा बवाल मन्दिर रहेछ त है, बवाल मन्दिर रहेछ कि। सो यहाँनिर तपाईँलाई मन्दिर कस्तो लाग्यो?
एकदम बबाल बबाल मन्दिर लागेको छ एकदम। तपाईँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् मन्दिर।
हामी मन्दिरभित्र छिरिसकेका छौँ र छिरिसके पछाडि यस्तो देख्न सकिन्छ, यहाँ हेर्न सक्नुहुन्छ यस्तो छ मन्दिरभित्र है, यस्तो छ मन्दिरभित्र। सो यही नै हो गाइज, हाम्रो मलेसियामा आएपछि म चाहिँ यस्तो खुसी थिएँ, ह्याप्पी है। यस्तो मन्दिरभित्र यस्तै खिच्दैछु भिडियो, हेर्न सक्नुहुन्छ। र यताबाट मेन मन्दिर यहाँनिर छ, मेन मन्दिर यहाँनिर छ, यस्तो दामी छ है मन्दिर, हेर्न सक्नुहुन्छ है। र यतातिर सर छ, यता भगवान्हरू हुनुहुन्छ। ल है तपाईँहरूलाई म फेरि देखाउँछु सबै। सो गाइज, अब हामी चाहिँ अब यहाँ मन्दिर सन्दिर सब घुमिसक्यौँ। अब यहाँनिर बसिसक्नु भएको छ। मन्दिर कस्तो लाग्यो तपाईँलाई?
मन्दिर एकदम नेपालको जस्तै एकदम के अरे घुम्न लायक तपाईँको दर्शन चाहिँ अब गर्न लायक राम्रो राम्रो भगवान्हरू लगभग लगभग तपाईँको गणेश भगवान्देखि लिएर सबै यताउता नेपालमा हामीले जति पनि पुग्छौँ लगभग सबै भगवान्हरू चाहिँ हामीले देख्न पायौँ। अब आफ्नो मनोकामना पुरा हुन्छ हुन्न त्यो चाहिँ यहाँको विषयमा हामीले त्यति जानकारी प्राप्त भएन। फेरि फेरि अब हामी घुम्दै गर्छौँ, अब कस्तो हुन्छ के हुन्छ त्यसको पछि चाहिँ तपाईँहरूलाई नेक्स्ट अर्को भ्लगमा तपाईँहरू चाहिँ फेरि जोडिनु होला।
नेक्स्ट भ्लगमा।
धन्यवाद, नमस्ते।
दाजुलाई कस्तो लाग्यो?
मलाई लगभग जस हाम्रै नेपालकै जस्तो लाग्यो। आउनु पाउँदाखेरि मनमा चाहिँ शान्ति हुन्छ, त्यही हो आत्मविश्वास।
के भन्न चाहनुहुन्छ र? मेरो भ्लग हेरेर, मेरो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरू पनि आउनु होला, हेर्नु होला भन्नु होला, के भन्नु होला।
ल तपाईँले
मलाई पनि उयो मन्दिर एकदम राम्रो लाग्यो। अब मन्दिरमा बस्ने देउता चाहिँ कस्तो छन् भन्ने कुरा हो।
मेरो भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ? लाइक अनि सब्सक्राइब।
मैले लाइक अनि सब्सक्राइब गरिदिनुलाई एकदम हाम्रो युट्युब च्यानलमा एकदम आफ्नो एउटा लक्ष्य नै भनौँ किशोरको होइन, एउटा उसको एउटा जिन्दगीको महत्त्वपूर्ण उसको एउटा लक्ष्य बाबुआमा पछिको चाहिँ मेन लक्ष्य भनेको उसको युट्युब च्यानललाई चाहिँ आफ्नो लगभग लगभग तपाईँको 10-15 हजार सब्सक्राइबर चाहिँ पुऱ्याउने उसको एउटा योजना छ। अब लगभग लगभग तपाईँको 3500 जति सब्सक्राइबर पुगिसक्यो यहाँ उसको। तपाईँहरूको साथ सपोर्टले गर्दा उहाँसम्म पुग्नु भएको छ। अझै साथ सपोर्ट गरिदिनु होला भन्ने आशाका साथ दर्शक बिनहरूलाई एकदम सम्झना छ हाम्रो तपाईँमा।
त्यही नै हो गाइज, अब सबैजनाले चाहिँ भिडियो हेरिसकेपछि लास्टसम्म बसिसके पछाडि मेरो भिडियोमा आइसके पछाडि प्लिज लाइक सब्सक्राइब कमेन्ट हान्न चाहिँ नछोड्नु होला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि गरिदिनु होला। हामी अहिले मलेसियाको पेनाङ भन्नेमा हाम्रो होस्टेलदेखि 1-2 किलोमिटर यता हामी आएका छौँ र सबैहरूलाई मैले मलेसियाको बारेमा यस्तो छ उस्तो छ, मलेसिया कस्तो छ अनि घुम्नको लागि कस्तो छ के कस्तो छ सबै तपाईँहरूलाई देखाउनेछु। यही नै हो भिडियो, अन्तिमसम्म हेरिदिनु होला है त। अब हामी यहाँनिर देवताहरूलाई बाई बाई गर्दै हामी यहाँनिर जानुपर्ने हुन्छ है। फाइनल्ली हामी यहाँनिरको मन्दिर सन्दिर सब घुमिसके पछाडि अब हामी रुमतिर जानुपर्ने हुन्छ। हल्का पानी पनि छिटो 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 गर्न लागिसक्यो होइन। भरे साँझ 7 बजेसम्म यो भिडियो, नेपालको 7 बजे यो भिडियो आइपुग्छ। सबैजनाले हेरिदिनु होला। 7 बजेतिर किशोर कुमार युट्युब च्यानलमा आउँछ। मलाई अब सब्सक्राइब गर्न त भनिदिनु पऱ्यो नि त।
भनिसकेँ अघि मैले भनिसकेँ है, माथि माथि पुऱ्याइदिनु होला, रातारात भाइरल बनाइदिनु पर्यो किशोर कुमारलाई है।
सब्सक्राइब तपाईँले भन्नु न।
मैले भनिसकेको छु उसको, मैले भने त आफ्नो बाबाआमा पछिको एकदम उसको लक्ष्य भनेको उसको युट्युब च्यानललाई तपाईँको 10,000 15,000 सब्सक्राइबरसम्म पुऱ्याउने उसको एउटा योजना, एउटा उसको लक्ष्य नै एउटा जिन्दगीको एउटा गोरेटो भनौँ के भनौँ होइन, त्यसलाई मिलाएर बुझ्नुहोस् तपाईँहरू।
यताबाट आउनु। त्यही नै हो मेरो एउटा लक्ष्य हो, एम हो मलाई, किनकि मैले यत्रो मिहिनेत गरिसकेको छु र मेरो युट्युबबाट।
बाबुआमा पछिको एकदम मेन भने उसलाई बुढीको पनि त्यति उसलाई माया छैन अहिले, किनकि केटो भर्खर भर्खर अब बालखानी छ, बुढीको त्यति चासो छैन उसलाई। तर युट्युब च्यानलको चाहिँ उसलाई 15,000 सब्सक्राइबर पुऱ्याउने एउटा एकदम लक्ष्य, रातभरि फोनमा लागिरहेको हुन्छ, बरु भात पनि उसले एक छाक खाइरहेको हुन्छ, तर उसको लक्ष्य चाहिँ उसको पुरा हुनु पर्यो।
तर युट्युबमा त्यही नै हो गाइस, अब सबैजनाले युट्युबमा किशोर कुमार युट्युब च्यानल चाहिँ सब सब्सक्राइब गरिदिनु होला सबैजनाले। र अब त्यही नै हो, हामी रुमतर्फ जाँदैछौँ, सबैजनाले हेर्नु होला। हामी रुमतर्फ जाँदैछौँ र भिडियो अन्तिमसम्म हेरेर र रेस्पोन्स गर्नु होला है त guys. Okay, bye bye, see you next time. र अर्को भ्लग हेर्नलाई चाहिँ यो भिडियो सब्सक्राइब गरेर युट्युब च्यानल सब्सक्राइब गरिसक्नुहोस् है।